अधिवक्ता सर्वज्ञराज नायक सर हाम्रो साथ हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार। मेरो पनि
इरानमा फँसेका नेपालीहरूलाई उद्धार गर्नु चाहिँ अब भारतले गरिदिनु पर्ने रे, भारतीय दूतावासले जारी नै गर्यो विज्ञप्ति होइन, त्यहाँको नेपालीलाई भारतले उद्धार गर्दैछ। अब इजरायलमा फँसेकालाई चाहिँ हाम्रो आफैले पनि उद्धार गर्दैछन् भन्ने कुरा सुनेको छ होइन। किन हामी यति धेरै आफ्नो नागरिकहरूप्रति अनुदार छौँ सर? कर चल्ने होइन, भोट चल्ने, नोट चल्ने, हाम्रो भोट चल्ने होइन, तर हाम्रो जीवनको चाहिँ सुरक्षा गर्नको लागि सरकार कहिले अग्रसर नहुने, किन यस्तो?
यस्तो हो, अब यस्तो भयो। अब कतिपयको देश, अब इरानसँग त्यस्तो हाम्रो दह्रो कुटनीतिक सम्बन्ध छैन जहाँसम्म लाग्छ होइन। अब इरानमा जाने नि लगभग एक प्रकार इलिगल टाइपको छ होइन, भारत भएर गएका जस्तो लाग्छ मलाई चाहिँ, धेरै जसो भारत भएर जान्छन्। त्यहाँ दूतावास पनि छैन होला इरानमा होइन, नेपालको दूतावास छैन होइन। अब इजरायलको समानमा काउन्सिलर छ जस्तो लाग्छ मेरो विचारमा होइन, त्यहाँ इजरायलमा राजदूत होइन काउन्सिलर छ जस्तो लाग्छ। त्यो जहाँ कुटनीति सम्बन्ध छ उनीहरू डाइरेक्ट एप्रोच हुन्छ, कुरा हुन्छ। अब मैले सुनेसम्म अब इजरायलले चाहिँ नि इजरायलमा कलेक्सन गर्न सुरु गरिसकेको छ, आउन चाहने मान्छेहरूको नाम कलेक्सन गर्न सुरु गरेछ।
नाम कलेक्सन
अनि भर्खरै एकजना विराटनगरको मेयर फर्कनु भएको छ होइन।
नागेश कोइराला।
उहाँको भनाइअनुसार के छ भने इजरायलमा कलेक्सन हुँदा हुँदै पनि इजरायलले के भने जोर्डनसम्म मात्र पुऱ्याइदिने होइन, जोर्डनबाट आउने होइन, त्यहाँबाट सिधै आउनु नसक्ने अवस्था छ। हो। अब अर्को कुरा के छ भन्दा पनि यो जसरी जापानमा त्यहाँका मान्छेहरू भूकम्पसँग अभ्यस्त भइसक्यो नि होइन, त्यस्तै इजरायलमा पनि बस्ने त्यहाँ इजरायलीहरू होस् या अरू विदेशीहरू पनि एक प्रकार अभ्यस्त, युद्धसँग अभ्यस्त भइसकेको छ भन्ने कुरा आएको छ है यो कुरा। किनभने त्यहाँ फेरि एउटा के छ भने सुरक्षित सिस्टम छ, धेरै जसो ठाउँमा बङ्करहरू छ होइन। केही साइरन 20 सेकेन्ड जति अगाडि, 10-20 सेकेन्ड अगाडि साइरन, ए 90 सेकेन्ड अगाडि होइन, साइरन 90 सेकेन्ड त्यस्तो 20-30 सेकेन्ड अगाडि साइरन बज्ने, मिसाइल हानिहालेको छ भने, हानिसकेको छ भने फेरि कुनै देशले हो त्यो खस्नुभन्दा 20 सेकेन्ड जति अगाडि साइरन बज्ने, साइरन बज्ने बित्तिकै जहाँसुकै भए पनि गएर बङ्करमा गएर बस्नुपर्ने होइन।
जहाँ भए पनि।
अनि त्यो दौडेर बङ्करमा जाने, त्यसपछि फेरि निस्किने, त्यो एक प्रकारले त्यो हेबिटेन्ट भन्छ नि हामी, त्यो भइसकेको बेला धेरैजना फर्किने चाहने मान्छे नै छैन भन्ने पनि मैले सुनेको छु। अब स्पेसली इजरायलको कुरा गर्दा है फेरि होइन। अब इरानको कुरा गर्दा त्यो इरानमा त तेहरानकै मान्छेहरू निस्कन चाहन्छन् होइन, तिनीहरूको डिफेन्सिभ सिस्टम त्यति राम्रो देखिएन होइन। तर इजरायलको डिफेन्सिभ सिस्टम त एकदम राम्रो छ, स्ट्रङ छ हो। त्यो भएर त्यहाँ इरानप्रति या अभ्यस्त पनि भइसकेको छ, एक त विश्वास पनि छ त्यहाँको सरकारसँग, डिफेन्सिभ सिस्टम राम्रो भएको कारणले गर्दा होइन। अब इरानको हकमा अघि भने जस्तै अब इरानको हकमा नेपालको डाइरेक्ट चाहिँ नि, जस्तै हामीले अब जुन यो हमासले जुन अपहरण गरेको नेपालीको लागि नि, अब नेपालीको त कुनै एप्रोचै देखेन नि, कहिले साउदी अरबकोलाई गुहारेको छ, कहिले इजरायललाई गुहारेको छ, कहिले कहिलेलाई गुहारेको छ। त्यो हुनुको कारण भने हाम्रो एप्रोच नहुनु हो नि। त्यस्तै एप्रोच सम्भवतः हामीसँग इरानसँग त्यस्तो छैन होइन। अनि धेरै जसो इरानमा गएकाहरू भारतबाट गएको भन्ने म सुन्छु क्या, त्यहाँ भारतको त्यो त्यसबाट गएको भन्ने चाहिँ नि सुनेको कारणले त्यो हुनसक्छ। तर राज्यले चाहिँ नि गरेको छ भन्ने अब न्युजमा आएको छ, कति भित्रमा छ आफ्नो ठाउँमा छ। नेपाल फेरि यस्तो देश हो, प्रत्येक चाहिँ नि बर्सात सुरुभन्दा अगाडि तयारी, पूर्ण रूपमा तयारी गर्नुपर्छ भन्छ होइन, होइन।
बस बगाइहाल्छ।
अनि बगाएको बगाइ छ, के भन्ने अब पहिरो खसेको खसै छ, मरेको मान्छे पुरेको पुरै छ, यी कुराहरू छन्। इरानको सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दा के भन्दाखेरि हुन त अब
जस्तो तपाईँले विपिन जोशीको कुरा गर्नुभयो नि, मलाई हिजो एकजना मित्रले के भन्नुभयो भने बडो इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या। त्यति बेला हामी चाहिँ अमेरिकाको लैलैमा लागेर अथवा कसको लैलैमा लागेर हामीले चाहिँ एकैचोटि इजरायलको समर्थन गऱ्यौँ। प्यालेस्टाइनमा पनि हाम्रो मतलब हमासले चाहिँ हाम्रो मान्छे कब्जामा राखेको छ भन्ने कुरा बुझ्दा बुझ्दै हामी न्युट्रल बस्न सकेनौँ। हामीले चाहिँ के भन्छ इजरायलको समर्थन गऱ्यौँ, त्यसले गर्दा पनि हामीले विपिन जोशीलाई बचाउन सकेनौँ भनेर उनले भने क्या। त्यो कहीँ के हदसम्म सही हो?
त्यो अलिकति मलाई पनि लागेको चाहिँ के भने त्यो अलिकति हतार भएको नेपालको छ नि त्यो विषयमा
नेपाललाई त अमेरिका जता स्ट्यान्ड गर्छ उता स्ट्यान्ड गर्नु,
होइन, अलि हतार देखाउन छ नि त्यहाँनिर। अब हुन त त्यति बेलासम्म नेपाली पनि पढेको छ भने न्युज नआएको हो कि त्यति बेला
त्यो त सुरुमै आएको नि, हमासले आक्रमण गर्दाखेरि नै आएको थियो नि, नेपाली के भन्छ
उनीहरूले सुरुमै नेपाली नै परेको छ भन्ने थाहा भयो भने त्यहाँनिर हतार गर्नु हुँदैन।
सुरुमै आएको नि, इजरायलले तपाईँको ब्याकफायर गर्नुभन्दा अगाडि नै न्युज आएको नि, हमासको कब्जामा परे विपिन जोशी भनेर।
त्यो न्युज आउँदै गरेको पनि त्यो हतारै हो, त्यो चाहिँ नि फेलियर अफ डिप्लोमेसी भन्छ एक प्रकारले होइन।
त्यति बेला हामीले यो कुरा सोचेनौँ, अहिले आएर पो उहाँले भनेपछि
अनि त्यो मैले पनि त्यो सोचेको थिएँ, त्यो यदि त्यो वक्तव्य निकालिसके किन हमासले चाहिँ छोड्छ, रियालिटी कुरो हो नि होइन। त्यो नगरे त्यहाँ निकाल्नै पऱ्यो भने ब्यालेन्स जसरी
त्यहाँनिर चाहिँ हाम्रो ठुलो डिप्लोमेटिक फेलर भयो भन्छन् कि हो है, मान्नुहुन्छ नि त्यो।
एक प्रकारको हो त्यो, हो, त्यो एकदम एक प्रकारले डिप्लोमेसी चाहिँ नि त्यहाँ त फेल भएकै हो होइन।
ल अब
कि त्यो हतार गर्नु आवश्यकै थिएन। नेपाली त्यति छिटो वक्तव्य निकाले नेपाललाई के फाइदा भयो?
सुन्नु ल, यो कुरालाई मैले दर्शकहरूकै माझमा राख्थेँ किनभने हामीले यसलाई उजागर गर्ने हो, हामी त्यो ल मेकिङ पोजिसनमा पनि छैनौँ होइन। मैले अब प्रश्न जोड्न खोजेँ, नेपालमा अब दुई थरीका कुराहरू आइरहेछ। यता इजरायलको तेल अभिभमा गरेको आक्रमणको हामीले दृश्यहरू देख्यौँ, हिजो मात्रै हाइफामा गरेको होइन, त्यत्रो ठुलो 21 तला कि 22 तलाको त्यो बिल्डिङमा गरेको आक्रमण पनि हामीले देख्यौँ। यता इरानतर्फ त क्याजुअलिटिज नै बेसी भएको छ, 600 जनाभन्दा बेसीको मृत्यु भएको भन्ने कुरा अस्तिको न्युज हो, आजसम्म कति पुग्यो के पुग्यो एकिन कुराहरू आइरहेको छैन। यो युद्ध जितिरहेको चाहिँ कसले छ होइन, कसलाई चाहिँ तपाईँले अघि भन्नुभयो इजरायलको एयर डिफेन्स सिस्टम राम्रो छ भन्नुहुन्छ, फेरि यता खसेको खसे पनि छ, फेरि यता पनि खसेको खसै छ, युद्ध जितिरहेको चाहिँ कसले छ?
युद्ध जितिरहेको भन्दा पनि युद्धको सामर्थ्यको तुलना गर्ने हो भने है, इरान र इजरायलको युद्धको सामर्थ्यको तुलना गऱ्यो भने त्यो ल्यान्डमा चाहिँ नि इरान बलियो होइन, त्यसको एक्टिभ सैनिक सङ्ख्या 6 लाख चान्जुन छ होइन, अनि ब्याकअप चाहिँ 3 लाख चान्जुन छ। इजरायलको 1,70,000 कति छ होइन, अनि त्यसो ब्याकअप 3 लाख चान्जुन छ, 3,45,000 कति छ उसको ब्याकअप चाहिँ। त्यो हिसाब गरेर ल्यान्डमा चाहिँ नि इरान बलियो, तर त्यहाँ ल्यान्ड वार त हुनेवाला छैन त्यहाँ होइन, दुवैको बिचमा अरू देश छ होइन, त्यो ल्यान्डमा त्यो सैनिक शक्ति बढी भएर कुनै अर्थ देखिँदैन। अब त्यसमा भनेको एयरफोर्सको कुरा छ होइन, एयरफोर्सको कुरा गर्दाखेरि एयरफोर्समा चाहिँ नि इजरायल धेरै अगाडि छ इरानभन्दा होइन।
इरान के यो वारको लागि प्रिपेयर थिएन? अहिले हेर्दाखेरि इरानको क्याजुअलिटिजहरू धेरै देखियो भन्दा हेर्दाखेरि चाहिँ इरान त उही खोक्रो के भन्छ ऊ मात्रै जस्तो लाग्यो क्या, किनभने तपाईँको इजरायली प्लेनहरू गएर चाहिँ बम खसाइरहेका छन्, इजरायलीहरूले त्यहाँ भित्रै घुसेर पनि हिर्काइरहेका छन् होइन, क्याजुअलिटिज पनि धेरै भएको छ, एक त पपुलेसन पनि धेरै छ त्यहाँ होइन, तर आफ्नो एयर डिफेन्स सिस्टमहरू चाहिँ उसले प्रपर नराखेको होइन, एयर डिफेन्स भोलि एयर अट्याक अधिकांश हुने भनेको त एयर अट्याकै हो, त्यसको लागि पनि ऊ प्रिपेयर नभएको, एयरफोर्स पनि उसको राम्रो नभएको भन्ने जस्तो कुराहरू पो देखियो त सर।
हो, अनि त्यो एयरफोर्सको हिसाबमा इजरायलभन्दा लगभग इरानभन्दा 2 गुणा जति नै बढी चाहिँ नि इजरायल छ है फेरि। अनि अर्को कुरा के भने इजरायलको सबै चाहिँ नि इक्विपमेन्ट्सहरू आधुनिक छ हो, उत्कृष्ट छ। अब भनिन्छ इजरायलसँग 90वटा परमाणु बम छ होइन, इरानसँग जतिसुकै ठुलो राष्ट्र भए पनि उसँग परमाणु बमै छैन भन्छ होइन, उसले छैन भनिरहेको छ नि अहिलेसम्म, तर इजरायलसँग 90वटा छ है। अनि तपाईँको रक्षा खर्चको कुरा गर्ने हो भने इरानको जम्मा जम्मी 10 मिलियन डलर छ होइन, 10 के मिलियन होइन, 10 मिलियन 10 मिलियन बिलियन डलर होइन, 10 बिलियन डलर छ भने उसको 24 बिलियन डलर छ इजरायलको रक्षा बजेट नै यति ठुलो छ, 3 गुणा जति भनौँ न।
बिलियनहरू।
त्यसमा अझ अमेरिकाको 3-4 अर्ब चाहिँ अर्ब डलर चाहिँ थपिन्छ त्यहाँ, त्यसमा है फेरि छुट्टै सहयोग लिन्छ उसले हो। त्यो कारणले गर्दा अब फेरि तपाईँको भने इजरायल भन्ने देशै त्यस्तो हो कि त्यहाँको जनतै त्यस्तो हो कि सधैँ युद्धको लागि तयार अवस्थाको कि त्यो इजरायल, त्यहाँको प्रत्येक चाहिँ नि व्यक्तिलाई कम्पलसरी आर्मीमा जोइन हुनुपर्ने हो, त्यो छ नि, ट्रेनिङ लिनुपर्ने, जोइन भन्ने ट्रेनिङ लिनुपर्ने छ त्यो बादमा, किन ऊ सधैँ युद्धको लागि तयार छ। कुनै पनि बेला हामीलाई चाहिँ यो अरबियन कन्ट्रीको कसैले त्यो गर्न सक्छ भने उसलाई त सचेतता थियो नि, डर भन्न सचेतता थियो, त्यो कारणले आफ्नो डिफेन्सिभ सिस्टम स्ट्रङ बनाउँदै गयो होइन। उसको सबभन्दा राम्रो भनेको डिफेन्सिभ, अब त्यो त्यस्तो राम्रो डिफेन्सिभ सिस्टम हुँदा हुँदै पनि अमेरिका हमासले त एकपटक त झुक्यायो नि त्यहाँनिर। अर्को कुरा त्यहाँको इन्टेलिजेन्स सिस्टम भनेको राम्रो पनि मोसाद भन्ने छ होइन, स्ट्रङ पनि खतरनाक पनि, तिनवटा चिज भएको हो, उनीहरूको क्यालकुलेसन मिस खाएको छैन अहिलेसम्म पछिल्लो है फेरि हो। अब इरान के भयो भने इरानमा त्यस्तै अब हाम्रो यो के हुन्छ भने तपाईँको इन्डिया र पाकिस्तानको कुरा छ नि, इन्डियाले स्ट्राइक गर्छ भन्ने कुरा त पाकिस्तानलाई थाहा थियो नि त, थाहा थिएन कि? त्योभन्दा अगाडि त दुईपटक गरिसकेको थियो, एट्याक त गरेको थियो, स्ट्राइक एट्याक त गरेको थियो नि त होइन। तर पनि यो तेस्रो पटक पनि अलर्ट भएको देखिएन कि त्यहाँनिर हो। अनि त्यो कारणले गर्दा के भयो, उसले क्षति बिहोर्यो पाकिस्तान। त्यस्तै इरानले पनि अब त्योभन्दा अगाडि पनि त एट्याक गरेको छैन, हवाई आक्रमण गरेको छैन, मिसाइल आक्रमणहरू गरेको छैन, तर उसको डिफेन्स सिस्टम भनेको राम्रो रहेनछ भन्ने कुरा प्रमाणित भयो। अहिले इरानसँग भएको राम्रो चिज भनेको यो ड्रोन रहेछ के र मिसाइलहरू रहेछ, केही मिसाइलहरू रहेछ हो, जुन मिसाइललाई अहिले इजरायलको उत्कृष्ट डिफेन्स सिस्टम हुँदा हुँदै पनि उसले रोक्न सकेको छैन कतिपय मिसाइलहरू होइन, बिचमा रोक्न सकेको छैन।
त्यही भएर त खस्यो नि।
त्यही भएर अब जो हाम्रो नेपालमा के छ भने भुक्ने कुकुरले टोक्दैन भन्छ नि होइन,
इरान चाहिँ भुक्ने कुकुर मात्रै रहेछ त्यसो भए।
अब भुकिरहेछ, अब त्योभन्दा इरानलाई अपमान गरेको जस्तो होला होइन। जुन मध्य पूर्वमा एउटा नेतृत्व गरेको छ इरानले, इस्लामिकहरूको नेतृत्व गरेको छ नि होइन। फेरि यो टकराव भनेको अहिलेको टकराव होइन कि, 19 चाहिँ नि तपाईँको 69देखि 79देखिको हो यो टकराव होइन। जब इस्लामिक रिभोल्युसन भयो नि त्यहाँदेखिको टकराव हो नि इजरायलसँग है।
खामेनीको शासन आएदेखि।
खामेनी हटाएपछि खामेनी आएपछि सङ्घपछि त्योभन्दा अगाडिको रिलेसन राम्रो थियो, त्यहाँ राजा थियो र राम्रो थियो, इजरायलसँग राम्रो थियो भने जब खामेनीको सरकार आएपछि के भयो, इस्लामिक रिभोल्युसनबाट आयो नि, त्यसपछि के भयो भने उसले इस्लामिकहरूको नेतृत्व गर्न थाल्यो हो। नेतृत्व गर्न थालेपछि के भयो, उसको दायित्व हुन थाल्यो हो। अनि इजरायललाई के भन्ने एक प्रकारले के भने समाप्तै नक्सै समाप्त पारिदिन्छु पनि भनेको छ, याद छ कि छैन होइन बोल्दाखेरि हो।
तर बोले पनि
शैतानहरूको देश पनि भनेको छ होइन।
सुन्न, अब एउटा कुरा नि, अहिले इरानमाथि पहिलो वार त इजरायलले सुरु गरे हो होइन, जबकि अमेरिकासँग न्युक्लियर टक हुनेवाला थियो, त्योभन्दा अगाडि नै इजरायलले एकपक्षीय रूपमा अट्याक गर्यो, त्यसको रिट्यालिएसन मात्रै इरानले गरेको हो। वास्तवमा
तर प्रोक्सी वार चाहिँ नि इरानले पहिला गरेको भन्ने कुरा छ।
कसरी?
जसरी हुथीहरू मार्फत हमास मार्फत जुन आक्रमण हुन्थ्यो नि त्यो टोटल्ली इरानको सहयोगमा, आर्थिकदेखि विभिन्न सहयोगमा उनीहरूले गरेको भन्ने कुरा छ। त्यो प्रोक्सी वार चाहिँ उनीहरूले गरेको, इरानले गरेको भन्ने छ। अहिले प्रत्यक्ष देखिने गरी चाहिँ नि त्यसको त्यो जुन हुथीको कारणले, जो हमासको कारणले त इजरायलले धम्की नै दिइसकेको थियो बारम्बार होइन। सिरियामा पनि प्रत्यक्ष आक्रमण गर्यो नि हुथीहरूको कारणले गर्दा, इरानले पनि भनेको थियो हो। तर अहिले डाइरेक्ट देखिँदा के चाहिँ नि इजरायलले गरेको देखिन्छ भने होइन। त्योभन्दा अगाडि सिरियामा चाहिँ नि इजरायलको दूतावास कहाँ चाहिँ नि इरानले हानेको छ।
होइन, त्यस्तो त यस्तो हो सर, त्यो प्रोक्सी वारको कुरा गर्ने हो भने त अल कायदालाई जन्माएको कसले? सिआइएले होइन? बिन लादेनलाई जन्माएको कसले? सिआइएले होइन? अनि इरान र इराकको वार बनाएको कसले? सिआइएले होइन? त्यही उसमा चाहिँ तपाईँको कु गर्न लगाएको, इरानमा कु गर्न लगाएको सिआइए र चाहिँ युकेको उसमा $1 मिलियन फन्डिङमा भन्ने कुराहरू त अहिले पनि आइरहेछ, पेपर लिकहरूमा आइरहेछ होइन। त्यसकारण प्रोक्सी वार त सबै हुन्छ। तर के रहेछ भने वेस्टर्नहरूले जे प्रोपोगान्डा फैलायो नि त्यति बेला इराक अट्याक गर्ने बेलामा अल कायदालाई सपोर्ट गरेको भनेर सद्दाम हुसेनमाथि आरोप लगाए। सद्दाम हुसेनसँग चाहिँ मास डिस्ट्रक्सनको वेपन छ भनेर उनीहरूले पुरै न्युज च्यानलभरि सबै त्यही प्रोपोगान्डा हुन्थ्यो। त्यहाँ बिचरा आक्रमण गर्यो, अमेरिकाको $7 ट्रिलियन चाहिँ समाप्त भयो, तर त्यहाँ केही पनि भेटिएन। एउटा सोभरेन राष्ट्रको अस्तित्व झन्डै झन्डै सकिएको थियो, यद्यपि बिस्तारै रिभाइभ गर्दैछ, तहस नहस भएको छ। अब त्यो हमासले एकपटक आक्रमण गर्यो भनेर अहिले गाजा क्षेत्र कस्तो भएको छ हेर्नु भएको छ, कतिवटा हस्पिटलमा आक्रमण भएको छ। त्यो राहत लिन, राहतको खाना, हात भाँचेको बच्चा क्या, हात भाँचेको बच्चा राहतको लागि बाल्टिनी बोकेर उभिरहेको छ, त्यस्तो ठाउँमा आक्रमण गरेको छ।
कहिले 24 जना, कहिले 70 जना होइन, त्यो राहत लिन गइरहेको ठाउँमा पनि मारेको छ, हस्पिटलमा मारेको छ, प्लेग्राउन्डमा मारेको छ। तिमीहरू यहाँबाट उता सर भनेर यो यता इजिप्टको बोर्डरनिर चाहिँ गएर उनीहरू बसे, त्यहाँ आक्रमण गरेको छ होइन। उनीहरूले गरेको चाहिँ केही पनि क्राइम नहुने रहेछ वेस्टर्नहरूले गरेको चाहिँ, अनि अरबीहरूले गरेको चाहिँ सबै क्राइम, मुसलमानहरूले गरेको चाहिँ सबै प्रोक्सी वार। यो हाम्रो अलिकति क्या यो थिङ्किङमा पनि समस्या छ कि जस्तो लाग्न थाल्यो क्या मलाई चाहिँ आजकल कता कता के। हेर्नुहोस् त गाजा, आज गाजाको सुन्नु न, त्यो गाजामा जन्मिने बच्चाको के कसुर थियो?
अनि यस्तो हो, यस्तो
आज भोकमरीले मात्रै 50,000 भन्दा बेसी मान्छे मरिसके।
यस्तो छ। अब हामी रियालिटी अब
यो त रियालिटी हो नि, यो त फेक होइन नि त।
यस्तो नेपाल, स्पेसल नेपाल के छ या विश्व के छ भने शक्ति पूजक हुन्छ के, शक्तिको पूजक हुन्छ होइन, संसारै त्यही छ, शक्तिको पूजक हुन्छ होइन।
होइन, नेपाल संसारै त्यही रहेछ क्या।
अब हामी देवता र राक्षसको कुरा गर्छौँ कतिपय अवस्थामा होइन, जस्तै हामीले रावण र रामको कुरा गर्दा कतिपयले रामभन्दा पनि बेटर रावण छ भन्ने पनि कुरा छ होइन। अब त्यो आफ्नो ठाउँमा छ। जस्तै यहाँ इजरायल त माध्यम मात्र हो नि होइन, इजरायल भनेको तपाईँको माध्यम मात्र हो।
अनि सिरियामा पनि तपाईँले भन्नुभयो होइन, सिरियाको पनि तपाईँले कुरा गर्नुभयो, बसरको शासन हटाउनको लागि त अमेरिकाले ट्राई गरेको हो, गद्दाफीको शासन हटाउनको लागि पनि अमेरिकाले नै गरेको हो होइन, के भयो त?
त्यहाँदेखि यहाँ सुन्नु, तर यो इजरायल भनेको माध्यम मात्र हो क्या। अब यहाँ के सबभन्दा कुरा युरोपियन भन्दा अमेरिकन इन्ट्रेस्टको कुरा छ कि त्यहाँ अमेरिकन इन्ट्रेस्ट छ होइन। अमेरिकनले अब के भन्छ, अमेरिकाले यो 14 यो 2 हप्तापछि आक्रमण गर्छु भन्ने, नभए अस्ति नै आक्रमण गर्ने, फेरि म पनि आक्रमण गर्छु भन्ने थियो। उसलाई अमेरिकाले आक्रमण गर्ने बित्तिकै त्यसबाट थर्ड वर्ल्ड वार हुन्छ कि भन्ने एउटा चिन्ता पनि हो।
होइन, अमेरिकाको पनि यस्तो, अमेरिकाको इन्ट्रेस्ट जस्तो लाग्थ्यो सुरु सुरुमा त होइन, तर केही भिडियोजहरू हेरिसके पछाडि चाहिँ इजरायलीहरूले त अमेरिकालाई पनि प्रभावमा पारेको रहेछ भन्ने कुरा पो आयो त
त्यहाँदेखि इजरायललाई अमेरिकाले प्रभाव पारेको भन्दा पनि
होइन। अमेरिकालाई चाहिँ इजरायलीहरूले प्रभाव पारेको जस्तो यो यिनीहरूको
म यही त अमेरिकालाई इजरायली प्रभाव पारेको कुरालाई म तपाईँले भनेको कुरा कहाँनिर
जस्तो त्यो एकजना सिनेटरै छन् होइन, सिनेटर हो कि के अरे ऊ जस रिपब्लिकन पार्टीकै हुन् होइन, उनको चाहिँ तपाईँको पडकास्ट भाइरल भएको छ क्या, त्यो एप्याक भन्ने रहेछ क्या, एआई प्याक भन्ने, अमेरिकन इजरायल के प्याक भन्ने होइन।
हो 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 हो।
त्यसले चाहिँ यो तपाईँको इलेक्सनमा यति धेरै फन्ड चाहिँ उसले डोनेट गर्दो रहेछ
अब तपाईँ त्यो म त्यसमा आउँछु म त्यहाँ
होइन। अब किनभने अधिकांश तपाईँको संसारकै विश्वकै धनाढ्य व्यक्तिहरू यहुदीहरू छन्, ज्युसहरू छन्, र उनीहरूले त्यो फाउन्डेसन मार्फत चाहिँ जो जो इजरायलको लबीमा आउँछन् उनीहरूलाई चाहिँ इलेक्सनमा टन्नै पैसा दिने रहेछन् क्या।
हो हो।
त्यस कारणले गर्दा पनि धेरै मान्छेहरू चाहिँ बाध्य भएर यो वारमा चाहिँ सपोर्ट गर्नुपर्छ, इजरायलको चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा रहेछ।
अब यस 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 अब यही त यसमा सबभन्दा इजरायललाई सपोर्ट गर्नुपर्छ भन्दा पहिला त इजरायललाई बनाएको नि अमेरिकाले हो है, इजरायललाई छ नि यहाँसम्म पुर्याएको पनि अमेरिका हो। अब यहाँनिर के छ भने विश्वमा या अमेरिकन हिस्ट्रीमा हेर्ने हो भने अमेरिकाले जसलाई बनायो त्यो एगेन्स्टमा गएको छ है। तपाईँले अघि जुन यो तालिबानीहरूको कुरादेखि लिएर विभिन्न कुरा गर्नुभयो नि, हो त्यो सबै अमेरिकनको एगेन्स्टमा गएको। अब इजरायलले पनि योभन्दा अगाडि लगभग अमेरिका अगेन्स्टमा गइसकेको थियो। ट्रम्पको भन्दा अगाडिको के भनेको थियो, जुन प्यालेस्टाइनमा आक्रमण गरेको थियो नि, तिमीले आक्रमण नगर, हामी तिमीलाई सहयोग बन्द गर्छौँ आक्रमण गर्यो भनेर जुन भन्ने बित्तिकै इजरायल के भन्यो, तिम्रो आवश्यकता छैन, तिमीहरूको सहयोग चाहिँदैन, हामी आफ्नो अस्तित्वको लागि हामी गर्छौँ भनेर इजरायल इन्कार गरिदिए, इन्कार गरिदिए त्यो कुरा हो। त्यसपछि अमेरिका बाध्य भएर सहयोग चाहिँ रोक्न सकेन, गर्नु पर्यो। अब तपाईँले भने जस्तै अमेरिकन पोलिटिक्समै इजरायली जुन एप्याकको कुरा छ नि, इजरायल समर्थकहरूको चाहिँ नि बाहुल्यता छ क्या फेरि इजरायली समर्थकको बाहुल्य किनभने त्यो पैसाको कारण जुन छ नि, पैसा अब संसारै यो पैसा भन्ने चिज छ नि, तपाईँलाई राज्य चलाउन या तपाईँले पार्टी चलाउन या तपाईँलाई के भन्छ इलेक्सन जित्न पैसा चाहिन्छ संसारमै होइन हो। त्यो पैसाको लागि नै झुक्न त बाध्य छ या त्यो कारणले गर्दा अब अमेरिकाले त्यो बाहेक पनि अमेरिका इजरायलले जति पनि मध्यपूर्वमा जति पनि राजनीतिक खेल भइरहेछ त्यो सबै त अमेरिकाले इजरायल मार्फत गरिरहेछ नि त।
त्यही भएर
एउटा त अमेरिकाको सो। अब अर्को कुरा हतियारको कुरा गर्ने हो भने रमाइलो मान्नुपर्छ, पाकिस्तान र इन्डियाको बिचको जुन पछिल्लो टकराव छ नि, त्यति बेला इन्डियाले चाहिँ नि पाकिस्तानको चाहिँ नि यो पाकिस्तानको प्लेन भनेको बेला जुन चाहिँ अमेरिकन प्लेन F-16लाई खसाल्यो भनेर सुरुमा प्रचार प्रसार गरेको थियो, याद छ
F-16 होइन, रफाल।
होइन? सुरुमा F-16 एउटा पनि खसाल्यो भने पाकिस्तानले रफाल खसालेको हो, इन्डियाले चाहिँ F-16 चाहिँ नि पाकिस्तानले प्रयोग गरेको F-16 खसाल्यो भन्ने प्रचारमा ल्याएको थियो कि है।
प्रचारमा ल्याएको थियो।
त्यो प्रचार तुरुन्तै रोक्यो दुईटा कारणले है।
त्यो F-16 त अनि यहाँ बेच्नु छ भारतमा, भारतसँग ठुलो डिल त्यसकै आश गरिरहेको छन् ट्रम्पले।
त्यही त, त्यो कारणले तुरुन्तै रोक्यो, त्यो प्रचारै रोकिदियो क्या तुरुन्तै। तपाईँले हेर्नुभएको छ कि छैन, सुरुको दिनमा इन्डियाले पाकिस्तानको F-16 खसाल्यो भन्ने कुरा थियो कि हो, त्यो न्युज तुरुन्तै रोक्यो।
हो।
त्यो न्युज रोक्नु दुईवटा कारण हो होइन। एउटा कारण के भयो भन्दाखेरि F-16 भनेको या किन्दाखेरि विदेशीको मामलामा त्यो प्रयोग गर्न चाहिँ नि स्वीकृति लिनुपर्ने प्रावधान रहेछ कि त्यहाँ, जोसबाट अब अमेरिकनबाट किनेको भएर अमेरिकनसँग स्वीकृति लिनुपर्ने रहेछ क्या त्यहाँ विदेशी मामलामा प्रयोग गर्दा। अब त्यो लिएको छैन कि भन्ने एउटा देखियो त्यहाँनिर। दोस्रो F-16 खसाल्यो भनेपछि त F-16 को त त्यो इमेज त ध्वस्त हुने भयो संसारमा हो।
F-16 बेच्नको लागि चाहिँ ट्रम्पलाई भेट्नको लागि जब मोदी गएका थिए, एउटा सबैभन्दा ठुलो स्पेकुलेसनै के थियो भने F-16मा चाहिँ डिल हुन्छ, जुन अमेरिकामै काम नलाग्ने भइसकेको छ होइन।
मार्केटिङ
अमेरिका नै तपाईँको एलन मस्कले चाहिँ F-16को बारेमा लेखेका छन्, यो काम छैन अबको युगमा, ड्रोनको युगमा, अब मानवरहित विमानहरूको युगमा अब मानवसहितको विमान चाहिँ काम छैन भनेर उनले लेखेका छन्। अनि त्यस कारणले गर्दाखेरि त्यो स्पेकुलेसन भइरहेको थियो। अब अमेरिकाले त घाटा लाग्छ, उसले थोत्रो प्लेन त यता बेच्नु पऱ्यो,
हो।
त्यही भएर रोक्यो नि।
तर अब यही कुरा अब तपाईँ किन जोडेको इजरायलको र इरानको वारमा तपाईँ अघि प्रश्न गर्नुमा कसले जित्छ भन्दा पनि अहिले जुन इजरायलको डिफेन्स सिस्टम एकदम चाहिँ उन्नत छ भनेर जुन प्रचार प्रसार गरिरहेको छ नि, तर इरानको दुई चारवटा रकेट भए पनि खसेको त अब देखिएछ नि, देखियो नि,
दुनियाँले देख्यो नि।
अब दुनियाँले देख्यो नि। अब त्यो देख्ने बित्तिकै के भयो, त्यसले त अब संशय पैदा त गर्छ नि त हो। अब यो हतियारको चाहिँ जुन छ नि, तपाईँले पाकिस्तान र यो भारतको पछिल्लो त्यसमा पनि एक प्रकारले होइन प्रिवार भन्ने वाटेभर होइन त्यो, त्यसमा के चर्चा थियो भने S-400 को चर्चा थियो, डिफेन्स सिस्टम, याद छ? याद छ?
रसियाको SS, अनि त्यो S-400 त इरानमा पनि छ भन्ने कुरा गर्थ्यो, तर इरानमा त काम गर्दो रहेछ।
रसियाको S-400 को एकदम के पनि भएन। अब त्यो S-400 को डिफेन्स सिस्टमको यस्तो चर्चा परिचर्चा गरेर चाहिँ नि इन्डियन मिडियामा आउँथ्यो है। के भन्छ, पाकिस्तानको कुनै पनि आक्रमणलाई सफल गर्न दिएन भन्ने कुरा थियो होइन। पछि त्यो S-400 सिस्टमलाई पनि ध्वस्त पारेको पनि कुरा आयो नि, थाहा छ हो। अनि चाइनिज मिसाइल छ नि, चाइनिज मिसाइल ध्वस्त पारेको भन्ने कुरा आएन। त्यसपछि त्यो चाइनिज मिसाइलको एउटा दुईवटा नमुनाको लागि पनि तछाड मछाड भयो विश्वमा। त्यो इन्डियामा खसेको चाइनिज मिसाइलको जुन पार्ट छ नि,
त्यो पनि सम्भव।
त्यो लिन पनि छ नि कुन सिस्टममा बनेको रहेछ भने। त्यस्तै अहिले के भइरहेछ भने अब सैनिकको कुरा, हवाईको कुरा, अघि मैले क्षमताको कुरा गर्दाखेरि इरानको भन्दा इजरायलको उन्नत हो, हो डिफेन्स सिस्टमको कुरा भन्दा धेरै उन्नत हो अझ होइन। तर धेरै उन्नत हुँदा हुँदै पनि हान्यो नि त, हान्यो। अब निष्पक्ष कुरा गर्ने अघि तपाईँले जुन कुरा उठाउनु भयो नि, इजरायलले जुन प्यालेस्टाइनीलाई जुन पछि जो जति हान्यो नि,
होइन, यो एउटा कुरा, यो वार इजरायलको कि अमेरिकाको?
यो अहिलेको वार भनेको चाहिँ इजरायलको हो वास्तवमा भन्यो भने होइन।
अब ट्रम्प यसमा मुछिन हुन्छ कि हुँदैन? युएस यसमा जोइन गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ वेट गरिरहेको छ, कताको पल्ला भारी हुन्छ भनेर। अट्याक प्लानलाई चाहिँ उनले अप्रुभ गरिसकेका छन्, तर पनि अट्याकको लागि चाहिँ हामी 2 हप्ताको समय लिन्छौँ, त्यो बेलासम्म चाहिँ नेगोसिएसन हुनसक्छ भन्ने ट्रम्पले भनेका छन्। अब कतिपय सन्दर्भमा उसलाई जे कुरा मन पर्दैन त्यसको लागि चाहिँ उनले 2 हप्ता भन्ने गरेका रहेछन् भन्ने खालको पनि कुरा आइरहेछ होइन।
यस
अमेरिकाले यो वार जोइन गर्नु हुन्छ कि हुँदैन?
अनि यो अमेरिका यो वारमा जोइन भएपछि स्वत थर्ड ग्रेट वर्ल्ड वारतिर जान सक्छ है फेरि।
कसरी जान्छ सर?
त थर्ड
सुन्नु एकछिन है त, सबैले चाहिँ त्यही भनिरहेका छन्, तर सिनेरियो म चाहिँ एकदम फरक देख्छु क्या। रसिया युक्रेनसँगै ऊ त्यत्तिकै त्यहाँ अल्मलिरहेको छ, उसले विश्व हेर्न सकेकै छैन होइन, युक्रेनलाई जित्न सकेको छैन, अन्त कहाँ जित्छ भन्ने अहिले विश्वलाई त्यो प्रभाव परेको छ। चाइना उसलाई मतलब छैन कसैको वार छ, ऊ मुस्लिम पनि होइन, उसलाई त के भने हतियार बेच्नु छ अथवा के बेच्नु छ, उसको प्लेन आज पनि इरान गइरहेछ, हिजो पनि गयो भन्ने कुरा आइरहेछ होइन।
छैन छैन, उसले बिजनेस ब्याक के पनि छैन।
उसलाई त के भन्छ, त्यो मिसाइल बेच्ने हो कि बन्दुक बेच्ने हो कि होइन, के के बेच्नु छ, उसको फाइटर जेट बेच्ने हो कि C-10 बेच्ने हो के अरे C-10 हो कि CJ-10 के हो, त्यो बेच्नलाई जेसुकै होस् उसको जे जे बेच्नु छ उसलाई त्यो बेच्नुमा छ।
उसको C-35 होइन, अहिले पछि C-10 नयाँ C-35हरू हो।
अनि कसरी विश्वयुद्ध हुन्छ सर? अब को आउँछ? के टर्की एउटा आएर हुन्छ त विश्वयुद्ध?
किनभने मैले अब तपाईँलाई भन्छु, प्रत्यक्ष अप्रत्यक्ष कुरा गर्छ है। यो युद्धमा अमेरिका फस्यो भने अमेरिकन अर्थतन्त्रलाई अझ नोक्सान गर्छ, धराप पार्छ यो फस्यो भने है। त्यो सच। अब बाध्यात्मक रूपमा चाहिँ नि अमेरिकाले इजरायलको सपोर्ट गर्नै पर्छ बाध्यात्मक रूपमा होइन। तर इकोनोमिकल एङ्गलले हेर्दाखेरि उसलाई यसबाट प्लस भन्दा माइनस हिसाब किताब देखिन्छ होइन। जस्तै पाकिस्तान र जुन इन्डियाको पछिल्लो चाहिँ नि जुन सङ्घर्षमा कसलाई बढी फाइदा भयो भन्दा चाइनालाई भयो होइन त। उसको हतियार उन्नत छ भन्ने कुरा प्रमाणित भयो हो। ऊ प्रयोग गरेर देखाएर चाहिँ गर्नुपर्ने ठाउँमा आफै त्यहाँ प्रयोग भएर त्यसको भएर चाहिँ अहिले पनि अब इरानमा तपाईँले अघि भन्नुभयो नि त्यहाँको आफै आफै बनाउने भनेको इरानमा चाहिँ ड्रोन आफै बनाउनु रहेछ होइन। अरू हतियारहरू म्याक्सिमम् भनेको कि रसिया अहिले चाइनिजसँग रहेछ हो। अहिले के देखिन थालेको छ भने चाइनाको हतियार पनि उत्कृष्ट छ भन्ने कुरा होइन देखिन थालेको छ, जुन पाकिस्तान इन्डियाको पनि देखाएको छ होइन। त्यही चाइनाको हतियार लिएर उसले इजरायललाई देखिने नोक्सान गरी हानिदियो भने त त्यसमा घाटा त कसलाई, अमेरिकालाई हुँदैन हो। अमेरिकाले चाहिँ नि डाइरेक्टली गर्ला, तर चाइनाले रसियाले इन्डाइरेक्टली गर्ने अवस्था त छ नि। हुन थर्ड ग्रेट वर्ल्ड वार हुन्छ भने त्यति सजिलो विषय चाहिँ होइन होइन।
होइन, पोलराइजेसन हुन सक्ने अवस्था देखिएन नि।
पोलराइजेसनको होइन, पोलराइजेसनको अहिले
अहिले रसिया र अमेरिकाकै सम्बन्ध राम्रो छ, सुमधुर छ भनौँ न, किनभने ट्रम्प र पुटिन बिच पटक पटक फोन वार्ता भएको कुरा त ट्रम्पले भन्छन् हो होइन।
हो।
यता चाइनासँग अहिले तत्काल वारमा गयो भने अमेरिका के खाने?
अनि यहाँ तपाईँले अब त्योभन्दा पनि तपाईँले रसिया र इजरायलको पछिल्लो फेजमा कुरा भएको कुरा भइसकेर त्यति चाहिँ नि आक्रामक रूपमा नजाने भन्ने सहमति छ, प्रमिस गरेको छ भन्ने कुरा आएको छ। ल, सहमति अब प्रमिसै गरेको छ अरे, त्यस्तो चाहिँ नि सम्म लेभलसम्म नजाने होइन भन्ने सहमति भएको।
यो सहमति गरेर।
अर्को कुरा के भने त्यहाँ इरानमा कार्यरत अधिकांश वैज्ञानिकहरू फेरि चाहिँ रसियनहरू पनि रहेछ कि त्यहाँनिर, बुझ्नु भएन हो। त्यो कारणले गर्दा पनि जुन परमाणु जुन निर्माण स्थलमा आक्रमण गर्यो भने नि, बाहिर आक्रमण गर्यो भने पनि भित्रमा गरेको छैन भनेर इजरायलले रसियालाई भनेको रहेछ। किनभने त्यहाँ परमाणु त्यो जुन बनाउनु बमको नाम म्याक्सिमम् वैज्ञानिकहरू रसियन रहेछ होइन। यो त्यति इजी चाहिँ थर्ड ग्रेड वर्ल्ड वार हुने त्यति इजी त होइन। तर अहिले तपाईँले भने जस्तै अमेरिका त प्रत्यक्षमा देखिन्छ, पोलराइजेसन कुरामा अमेरिका देखियो नै होइन, इजरायलको सपोर्टमा देखिन्छ होइन। अब अमेरिका के चाहन्छ भने अहिले इरानलाई दबाबमा राख्न चाहन्छ हो। किन यो वार्ता लगतै यो भएको भनेको के भन्दाखेरि त्यो वार्तालाई पनि दबाब दिन लागेको हो नि त हो।
त्यो त
तर वार्ताको क्रममा यो हुन जरुरी थियो हो। अमेरिका इरानको चाहिँ त्यो परमाणुको चाहिँ नि त्यसमा चाहिँ वार्ता भइरहेछ, यही क्रममा आक्रमण भएको छ हो। त्यो भनेको वार्तालाई बल पुगोस् भनेर हो। तर त्यसको ब्याकफायर के हुन्छ, अहिले इरानले के भनिदियो भने यो इजरायलले आक्रमण बन्द नगरेसम्म वार्ता हुँदैन अब भन्दैछ होइन हो।
हो त।
जसलाई अमेरिकाले हतियार बनाउनु खोजेको छ नि। त्यही भएर यहाँनिर अमेरिकाले यदि म आक्रमण गर्छु भन्ने निर्णय गर्यो भने चाहेर पनि नचाहेर पनि पोलराइजेसन चाहिँ हुने देखिन्छ है फेरि त्यहाँनिर
जस्तो अमेरिका इजरायलको पपेट हो कि इजरायल अमेरिकन पपेट हो, यो कुरा बुझेन कि।
होइन। सुरुमा तपाईँको त इजरायल अमेरिकाको पपेटी हो, तर उसले ऊ यस्तो बनिसकेछ कि होइन, अब अमेरिकाले भनेको मात्र सबै कुरा ऊ मान्ने अवस्थामा छैन। त्यो मान्ने अवस्था छैन भन्दा नमानेको प्रमाण के हो भन्दा तपाईँ प्यालेस्टाइन आक्रमणको सवालमा
युएनले त्यत्रो कुरा उठायो, तर युएनले
होइन। अब युएनको अस्तित्व त एक प्रकारले त समाप्तै भइसक्यो नि संसारमा। अब युनियनको अस्तित्व छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ अब
अब संसारमा युएन भनेको त अमेरिका रहेछ अब।
होइन? युएन भनेको अमेरिकामा डिपेन्डेन्ट हो होइन। यो कारण के भन्दा युएनको जति पनि विङ्स छ या युनियन स्वयं लगायत युएनका विङ्सको जति पनि खर्च छ अमेरिकनहरूले बढी चाहिँ नि हो कन्ट्रिब्युट गरेर गइरहेको हो। अब ट्रम्प के भन्छ त्यस्तो कन्ट्रिब्युसन गर्न चाहँदैन होइन।
WTOबाट पनि हात झिक्ने भनिसकेको छ। अब यो इजरायलको विषयमा न चाहिँ युक्रेनको विषयमा उसले के गर्न सक्यो? सक्यो? सकेन नि युक्रेनको विषयमा, न इजरायलको विषयमा, त प्यालेस्टाइनको विषयमा गर्न सक्यो।
ओके, अब यो वार कति लम्बेला त सर? इजरायलले कति धान्न सक्छ, इरानले कति धान्न सक्छ?
अब धान्ने कुरा गर्ने हो भने यस्तो छ, अब इजरायल त लगभग युद्धको लागि सधैँ तयार हुने देश हो त्यो, होइन? आक्रमण हुन्छ उसलाई, त्यो ऊ सामान्य त्यो हमासहरूको एउटा ग्रुपसँग त्यति सचेत छ होइन भने देशसँग कति सचेत होला तपाईँ आफू बुझ्नुहोस्, अरू देशसँग होइन, उसको छिमेकी मूल देशहरूसँग कति सचेत आफू बुझ्नुहोस्, त्यसमा इरानसँग पनि कति सचेतता छ हो। त्यही भएर इजरायललाई एक प्रकारले भनौँ न अब सहयोग पनि त्यही अब अमेरिकादेखि सबै कुरा आफ्नो ठाउँमा छ नि, ऊ अर्काको देशलाई सहयोग गर्ने सक्ने मान्छे भने आफ्नो छ नि। अब फेरि संसारमा यो धर्मको अघि भन्यो नि, तर धर्मको विषयमा भन्यो भने अब धर्मको नाममा पैसा इजरायलले पनि उठाउँछ, त्यही धर्मको नाममा इरानले पनि पैसा उठाउँछ स्वाभाविक रूपमा होइन। हामी जनताहरू चाहिँ धर्मको नाममा कतिबद्ध छौँ, प्रतिबद्ध छौँ, पठाउँछौँ भनौँ न। त्यही भएर यो धान्छ भन्दा पनि युद्धले अब हुन त युद्धको दैनिक खर्च नि करोडौँ करोड हुन्छ होइन। अब एउटा मिसाइलको तपाईँको खर्चको कुरा गर्ने हो भने करोडौँ पर्छ, हेर्दाखेरि सानो जस्तो लाग्छ होइन। त्यो रोक्नलाई पनि चाहिँ नि करोडौँ खर्च लाग्दो रहेछ होइन, त्यो रोक्नको लागि पनि। अनि के गरेको रहेछन् अहिले सबभन्दा सजिलो तरिका के रहेछ भने सानो सानो ड्रोनहरू के हो, त्यो 5-10 हजार पर्ने ड्रोनहरूमा बम राख्यो पठायो होइन। अब त्यो 5,000 चाहिँ बमको चाहिँ नि ड्रोनलाई मिसाइल सिस्टमले या डिफेन्स सिस्टमले ध्वस्त गर्न पनि लाखौँ खर्च लाग्ने रहेछ कि। चलाखी गरे अहिले चलाखी त्यसरी गर्दो रहेछ,
अस्ति गर्यो त उसले, युक्रेनले गर्यो त।
युक्रेनले गरेछ त्यसरी होइन। अनि युक्रेनले त के गर्यो भने चलाखी के गर्यो भने रसियामै भित्रै लगेर पहिले उसको एक वर्ष अगाडिदेखि तयारी होइन, त्यो ट्रकहरूमा राखेको भित्रै त्यो लगेर होइन त्यहीँ तयारी अवस्था एक वर्षदेखि प्लान रहेछ त्यो। किनभने एउटा ड्रोनको रेन्ज भनेको म्याक्सिमम् भयो भने कति हुन्छ, कति किलोमिटर हुन्छ
म्याक्सिमम् भयो भने 7-8 किलोमिटर सामान्य त्यो।
होइन, ठुलो एकदम पावरफुल भयो भने 85 होला भनौँ न। तर उसले त्यहाँसम्म हानेको चाहिँ 200 किलोमिटर भित्रसम्म गएर चाहिँ नि ड्रोनले हानेको छ हो। कसरी सम्भव भयो भन्दा ट्रकमा पहिल्यै चाहिँ नि ड्रोन लोडेड रहेछ, अनि त्यो जुन टार्गेटको नजिकै बसेर लगेर राखेको रहेछ, अनि एकैपटक छ नि त्यो डिफेन्स सिस्टमले, अब डिफेन्स सिस्टमले माथिबाट आएको पो त हान्ने हो नि त, त्यहीको त्यहीबाट तलको त कहाँ हुन्छ र, सम्भवै छैन होइन। त्यो झुक्क्याएको छ, झुक्क्याएर हानेको त्यो चाहिँ होइन रसियामा हो। अब त्यहाँको कमजोरी भनेको केजिबी यस्तो स्ट्रङ भनेको जस्तै मोसाद भने जस्तै केजिबी यस्तो स्ट्रङ भनेको त्यो इन्फर्म एक वर्ष अगाडिको तयारी उसले फेउ पाउन सकेन, जस्तै इजरायलले हमासको आक्रमणलाई फेउ पाउन सकेन, अहिले पाउन सकेन होइन। यो युद्ध चाहिँ नि अब यो 2 हप्ताको दौरान जुन समय लिएको छ नि अमेरिकाले, त्यही क्रममा केही त्यहाँनिर चाहिँ नि सम्झौता
हुनसक्छ।
हुनसक्छ होइन। किनभने त्यो युद्धले चाहिँ नि स्वयं अमेरिकालाई पनि फाइदा चाहिँ छैन, घाटै छ। किनभने अमेरिका अहिले के छ भने सबभन्दा पैसा बचाउँ भन्ने अभियानमा लागेको छ आफै पनि, देख्नुभएको छ नि। उसले विभिन्न विदेशी सहयोगदेखि लिएर विभिन्न चाहिँ नि कोषहरूको खर्च कटौती गर्न थालेको छ होइन। त्यसबाट देखि त्यसबाहेक त त्यो यतातिर खर्च गर्दै अर्कोतिर युद्ध गर्नलाई पैसा दिइराख्ने भन्ने कुरा आउँदैन होइन।
जस्तो के भन्छ, ट्रम्पले चुनाव लड्ने बेलामा चाहिँ वारको विरोध गरेर चुनाव जितेका थिए। अहिले चाहिँ उनी वार माफियाबाट पर हुन सकेनन्, वार माफियाको चङ्गुलमा परे भन्दैछन् नि कतिपय मान्छेहरू। तपाईँलाई के लाग्छ सर?
यस्तो हो क्या। अब यो कतिपय कुराहरू भनेको व्यक्तिको नियन्त्रणमा सोचमा हुँदैन होइन। जस्तै अब ट्रम्पले आप्रवासीको विरुद्धमा जुन नीति र अवलम्बन गरे नि, त्यो नीति पूर्ण रूपमा लागू भएको छैन है फेरि हो। लाखौँ लाख छन् त्यहाँ, 2-3 हजार मान्छे मात्र निकालेको छ कुरा गर्ने हो भने होइन, देखाएको जस्तो मात्र छ होइन एउटा कुरा। अर्को अब जस्तै व्यापारिक कुरा गर्दा जुन ट्याक्सको कुरा गर्दा ऊ ब्याक हुनु परेको छ होइन। चाइनाले टोटल्ली चाहिँ नि फेलियर बनाइदियो होइन, ट्याक्स सिस्टममा नि टोटल्ली फेलियर बनाइदिएको नि चाइनाले।
भनाइदियो नि हो। अब त्यस्तै यो वारको विषयमा उसले वार रोक्ने भनेको छ। अब इजरायलको सवाल अघि भने नि, इजरायल अब हिजो पपेट थियो भने अमेरिका अब ट्रम्प आएपछि मात्र होइन, ट्रम्प आउनुभन्दा अगाडि ऊ अमेरिकन पकडभन्दा पनि बाहिर गइसक्यो भन्ने कुरा देखाइसकेको छ हो। पायो भने ऊ चाहिँ नि मध्यपूर्वको महाशक्ति हुन थालिसकेको छ हो। हिजो पो थिएन त, अहिले त महाशक्ति हुँ भन्ने कुरा उसलाई फिलिङ्स भइसकेको छ। किन प्यालेस्टाइनमा हमासको नाममा प्यालेस्टाइन त्यस्तो ध्वंस मचाउँदा पनि कसैले के त गर्न सकेन नि होइन। त्यो भनेको त मध्यपूर्वको महाशक्ति होइन त होइन।
हो त।
अब हिजोको अमेरिकन पपेट जस्तो मात्र रहेन। त्यही भएर यो चाहिँ नि इजरायलको जुन इजरायलको इरानमा आक्रमण गर्ने योजना अमेरिकाको सहमतिमा नभएको पनि हुनसक्छ,
ए अमेरिकाको सहमति नभएको पनि हुन्छ।
सहमति हुन आफ्नो योजनामा हुनसक्छ। अब अर्को कुरा के भन्दाखेरि यो अहिले संसार हामी अहिले के भन्छ आध्यात्मिक कुरा पनि गरौँ के, धेरै अति गरे पनि क्षति पनि हुन्छ के हो, कहीँ न कहीँ क्षति हुनेछ नि।
ल सर।
देवत्व गर्नु, मैले योभन्दा अगाडिको इन्टरभ्यू भनेको छु, देवत्व करण अति भयो भने त्यसै दानवत्व करण हुँदै जान्छ भनेको छु नि। नेपालको नेताहरूको सन्दर्भमा धेरै कुरामा लागु भए जस्तै इजरायलले पनि वास्तवमा हो भने अति गरिरहेको त छ नि प्यालेस्टाइनको विरुद्धमा, छैन
त्यो त अघि मैले तपाईँलाई मेन्सन गरेँ त।
होइन? त्यसलाई कसैले कसैले त रोक्नु पर्थ्यो फेरि हो, कसैले यो अति भयो क्या, वास्तवमा अति भएको हो, त्यसलाई रोक्नु पर्थ्यो नि। अब रोक्नु पर्ने ठाउँमा रोक भनेर आफैले उसले चाहिँ हान्न गएछ जस्तो भयो क्या त्यहाँनिर इजरायल। अब एउटा दुईवटा इरानले केही उसको डिफेन्स सिस्टममा हल्का मात्र पनि फेलियर गर्नु भनेको पनि एउटा उसको लागि छ नि ठुलो चाहिँ नि के भन्छ फेलियर हुनसक्छ। जबकि के भन्नेछ भने इजरायलको डिफेन्स सिस्टमलाई कसैले चुनौती दिन सक्दैन भन्ने जस्तो कुरा थियो होइन। उसको 600 मरेको छैन, उसको पनि त 100 जना त मरेको छ नि अहिले हो। जसको डिफेन्स क्याजुअलिटीमा उसको लगभग सन्तानमा कति चाहिँ नि होइन भने इरानको चाहिँ नि 600 नाघिसके जस्तो लाग्छ होइन।
कति पुग्यो अहिलेसम्म क्याजुअलिटिज हेरे होइन?
त्यहाँबाट यो आध्यात्मिक रूपमा हेर्दा पनि अलिकति छ नि यो अति भएको कारणले गर्दा त्यसलाई रोक्नुको लागि भनौँ न के मुभमेन्ट भएको कि भने त्यसरी पोजिटिभ पनि छ नि लिन सकिन्छ।
ल ठिकै छ, अब वेट एन्ड सी नै गरौँ होइन, अझै कसरी बिल्डअप हुँदै जान्छ थप हामी कुराकानी गरौँला। धन्यवाद दिन्छ है सर यहाँलाई।
ल धन्यवाद मेरो तर्फबाट पनि सुनिदिनु भयो।